Welcome to the age of AI. एआईले यस्तो खतरा प्रगति गरेछ कि मलाई त अचम्म लाग्यो क्या। मैले एउटा वेबसाइट बनाउनु खोजिरहेको थिएँ होइन, अनि एक हप्ताभित्रमा एआईको टुलको युज गरेर यस्तो खतरा वेबसाइट बन्यो है। अब यो टुल भनेको timetools.com भन्ने हो होइन। यसमा चाहिँ बेसिक युटिलिटी टुल्सहरू छ, जस्तो क्यालकुलेटर, जसमा हिसाबहरू गर्न मिल्छ होइन। अब कुनै फोनहरूमा त डिफल्ट आउँछ, कुनैमा चाहिँ हुँदैन होइन। तर यो टुलमा गयो भने एउटा क्यालकुलेटर अलवेज हुन्छ, you can do the calculations. अनि एउटा जावा कोड एडिटर बनाएको थिएँ मैले, जुनमा जावाको कोड लेखेर एक्जिक्युट गर्नु मिल्छ, आउटपुटहरू पनि आउँछ होइन। दुईवटा ठाउँमा दुईवटा ल्याङ्ग्वेजमा सपोर्ट गर्छ अहिले चाहिँ, एउटा जावामा छ, एउटा चाहिँ पाइथनमा छ। अनि अरू पनि हाल्न जाँदैछु म चाहिँ, जुन वेबमा छ। अनि त्यसले अब जतिखेर पनि प्रोग्रामिङ मोबाइलबाटै गर्न मिल्यो होइन। त्यसपछि अरू बेसिक टुल्स भनेको जेडब्लुटी टोकन र डिकोड गर्ने एउटा युटिलिटी मैले जुन एकदम युज गरेर आउँछु अफिसमा होइन, त्यो टुल पनि राखेको छु होइन। यस्तो टन्नै किसिमको टुलहरू छ जुन एआईले एकदम फास्ट जेनेरेट गरिदियो होइन। मलाई त अचम्म लाग्यो, किनकि यो पहिलाको डेभलपमेन्ट मेन्टालिटी कस्तो हुन्छ भन्दाखेरि कुनै पनि नयाँ कुरा डेभलप गर्दाखेरि त्यो बेसिक एउटा लर्निङ प्रोसेसबाट जानुपर्छ क्या। अब दिमागमा हुन्छ होइन, हाई लेभलमा यो गर्नुपर्छ भनेर थाहा हुन्छ, तर गुगल गर्दै लर्न गर्दै होइन, एउटा इन्डिभिजुअल स्टेपहरू कसरी गर्ने भनेर स्टार्ट गर्दै जानुपर्छ भने अब अहिले कस्तो भइदियो भन्दाखेरि एआईले त्यो कुराहरू सबै समराइज गरेर एउटा नलेज रिपोजिटरीको रूपमा एभाइलेबल छ क्या, रेडिली एभाइलेबल छ होइन। अनि त्यसलाई चाहिँ हामीले जस्ट एउटा क्वेसन सोध्यो भने प्रम्प्टको आधारमा मलाई यस्तो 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 भएको चाहियो भन्यो भने अब जेनेरेट गरिदिन्छ क्या बेसिक बोइलर प्लेट कोडहरू, सर्टेन मिस्टेकहरू हुन्छ होइन। अनि त्यो चाहिँ अब अलिकति जानिसकेको मान्छे छ नि, सफ्टवेयरहरू कसरी काम गर्छ जानेको मान्छे चाहिँ इजिली डिबग गरेर करेक्ट गर्न सक्छ होइन, सर्टेन त्रुटिहरूलाई चाहिँ सच्याउन सक्छ, जसले गर्दाखेरि एकदम फास्ट हुन्छ क्या। भर्सेस पहिलाकोमा चाहिँ इच एन्ड एभ्री स्टेप आफैले लेख्नुभन्दा यसरी गर्दाखेरि चाहिँ एक स्टेपमा त्यसले बोइलर प्लेट एउटा बुट स्ट्र्याप गरिदिनु भयो, अनि त्यसपछि त्यसमा चाहिँ अब नमिलेको कुरा मात्र सच्याए हुने भयो क्या। त्यसले गर्दाखेरि डेभलपमेन्ट एकदम फास्ट भइरहेछ होइन। र यो सफ्टवेयर डेभलपमेन्टमा यस्तो छ भने अरू विषयमा पनि त्यस्तो नै होला सायद। डक्टरहरूले सर्टेन भनौँ न सिम्टम्सहरू दाब्यो भने, सिम्टम्सहरू हालिदियो भने अब कुन पोटेन्सियल डिजिज हो भन्यो भने चाहिँ होइन, नयाँ मान्छे होस् या पुरानो मान्छे होस्, एउटा डेटाबेसको आधारमा उसले इजिली भनिदिने भयो कि यो यो पोटेन्सियली यो यो कुराहरू छ, तैँले यो यो ल्याबहरू गर्नुपर्छ टाइपले होइन। त्यसले गर्दाखेरि कति फास्ट फरवर्ड गरिरहेको छ कि यो दुनियाँलाई। जस्तो लास्ट 200 वर्षमा जति डेभलपमेन्ट भयो, लास्ट 2000 वर्षमा पनि भएको थिएन होइन। र अहिले अब एआईले यो नलेजलाई यति रेडिली एभाइलेबल गरिदिएपछि कुन पेसमा डेभलपमेन्ट अगाडि जाने हो भनेर I'm really excited about the next world होइन, boosted by AI. So yeah, that's my experience. र तपाईँलाई यो क्विकली एभाइलेबल टुल्सहरू चलाउनु छ भने चाहिँ यो वेबसाइट ट्राई गर्नु होइन, कस्तो भएको छ। र केही एडिसनल टुल्सहरू चाहिएको छ भने पनि please let me know, I will try to put it in the website है त। Thank you.